नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँको माझमा म सदाको झैँ आज पनि म उपस्थित भइसकेको छु र आज म यहाँको माझमा चाहिँ केवल मकर राशि भएका प्रिय महानुभावहरूको लागि चाहिँ सम्पूर्ण प्रकारको जीवन चक्रहरू के कस्तो खालको योहरू रहँदैछन् त, जुन आत्माको कारक ग्रह, सोलर सिस्टमको मेन कारक ग्रह सूर्य ग्रहले अब केही दिन पश्चात नै कर्कट राशि छोडेर जुन सिंह राशिमा प्रवेश गर्दैछन्। सिंह राशिमा प्रवेश गर्दाखेरि मकर राशि भएका प्रिय महानुभावहरूलाई कस्तो खालको योगहरू, कस्तो खालको ग्रहको प्रभावहरू पर्दैछ त, सम्पूर्ण यो नवग्रहहरू के कस्तो अवस्थामा रहिरहेका परिस्थितिहरू छन्, यी विविध प्रकारका विषयवस्तुमा रहेर सम्पूर्ण प्रकारको यो ग्रहले पार्न सक्ने प्रभावहरूको बढी पाटोमा रहेर चर्चा गर्न चाहन्छु। यो भाद्र महिनामा मकर राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि यी यस्ता कुराहरू तपाईँ अवलम्बन गर्नुहोला, यी यस्ता कुराहरू उपाय गर्नुहोला, यी यस्ता कुराहरूको फलो गर्नुहोला। जीवनको बढी पाटोमा तपाईँको लागि यसले चमत्कारहरू मेलाउनेवाला छ। ठुलो प्रकारको समस्याहरूको बावजुद तपाईँ यसले ठुलो प्रकारको तपाईँ क्षतिहरूबाट, ठुलो प्रकारको नोक्सानीहरूबाट बच्नको लागि तपाईँलाई पक्का पक्की यसले महत्त्वपूर्ण प्रकारको एउटा कोसे ढुङ्गो साबित रहनेछ र गर्नेछ। हो, यस्तो खालकोपट्टि पाटोको सम्पूर्ण प्रकारको यो चराचर यो ग्रहले पार्न सक्ने गोचरीय प्रभावहरू सम्पूर्ण प्रकारको विशेषताहरू बताउन चाहन्छु। सुरुमा त अगाडि बढ्न चाहन्छु, मकर राशि भएका प्रिय महानुभावहरूलाई ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विशेषको जानकारी आउनुहोस् यहाँको लागि बताउन चाहन्छु। दोस्रो स्थानमा भने शनि ग्रह विराजमान छन्, त्यसै गरी तेस्रो स्थानमा राहु ग्रह र यहाँको लागि त्यसै गरी पञ्चम स्थानमा मङ्गल ग्रह र देवगुरु बृहस्पति विराजमान छन्, सातौँ स्थानमा बुध ग्रह विराजमान छन् र यहाँको लागि आठौँ स्थानमा सूर्य ग्रह र शुक्राचार्य ग्रह शुक्र ग्रह विराजमान छन् भने नवौँ स्थानमा केतु ग्रह विराजमान छन्। यी त भए ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विषयवस्तुको जानकारी, तपाईँलाई कसरी कस्तो खालको फलहरू मिल्दैछ त भन्ने विषयको चर्चा गर्न चाहन्छु यहाँलाई प्रिय मकर राशि भएका प्रिय महानुभावहरू। मकर राशि प्रिय भएका प्रिय महानुभावहरू, तपाईँको राशिको स्वामी शनि ग्रह हो अथवा न्यायकारक ग्रह हो, न्यायको देवता हो। यस्तो खालको प्रभावले पार्दाखेरिको टाइममा तपाईँको जीवनको लागि मकर राशि भएका प्रिय महानुभावलाई तपाईँको लागि यो भदौ महिनामा यस्ता खालका प्रभावहरू पार्दैछन्। तपाईँकोपट्टि पाटोमा यहाँको लागि लग्नको स्वामी भनेको शनि ग्रह हो। लग्नको स्थान कहाँ गएर बस्दैछ भन्दाखेरि दोस्रो स्थानमा आएर बस्दैछ शनि ग्रह हो। यो स्थानबाट हेरिनेपट्टि पाटो भनेको लग्नको कारक ग्रह हो। ज्योतिषपट्टि पाटोमा लग्न बलियो हुनु, लग्न एकदमै धेरै ले प्रभाव पार्नु सबैभन्दा ठुलो प्रकारको अर्थ बोक्ने गरिन्छ। लग्नको कारक ग्रह दोस्रो स्थानमा गएर बसिदिन्छ, जुन धन सम्पत्ति, कुल कुटुम्ब, बाढी, जुन यो यहाँलाई दास सम्बन्धी यी विविध प्रकारका विशेषताकोपट्टिको हाउस हो। तपाईँ धन सम्पत्तिको हाउस पनि हो, यसले कति सञ्चय गर्न सक्नुहुन्छ भन्ने खालको हाउस पनि हो, कुटुम्बहरूको हाउस पनि हो, आफन्त नातागोता इष्टमित्रहरूको हाउस पनि यसले यही स्थानबाट लिने गरिन्छ। यहाँको लागि यो स्थानमा शनि ग्रह बस्दै गर्दाखेरि कस्तो खालको योगहरू पार्दैछ त भन्दाखेरि दोस्रो स्थान भनेको तपाईँको लागि यो एउटा धनको हाउस हो। लग्नको स्वामी धनस्थानमा जानु ले यसले के दोस्रो स्थानमा पापहरूको प्रभाव रहनु को योगले गर्दा के गर्छ त भन्दाखेरि तपाईँ परिवार, आफन्त, नातागोता, इष्टमित्र यी विविध प्रकारको यो विषयवस्तुको पट्टि पाटोले तपाईँको लागि धेरै ठुलो प्रकारका सकारात्मक वा नकारात्मक सम्पूर्ण प्रकारको विषयवस्तुकोहरू प्रभावहरू यसले पार्ने गर्दछ। हो, त्यही अन्तर्गत पाटोमा तपाईँको लागि कि त्यस्तो खालको योग पार्दैछन् यसले। र दोस्रो स्थानमा बसिरहेको शनि ग्रहले भने तपाईँको एउटा बोलीको पट्टि पाटोमा शत्रुबाट कडापनहरू आउन सक्दछ, बोलीमा केही रुखोपनहरू आउन सक्दछ, बिस्तारै बोल्न खोज्दाखेरि चर्को महसुसहरू तपाईँको हुनु कारणै यसैले गर्दाखेरि हो। तपाईँको मकर राशिको स्वामीमा त आफैमा त शनि ग्रह हो र शनि ग्रह त्यो पनि दोस्रो स्थानमा आएर बस्दैछ। त्यसले गर्दाखेरि जुन न्यायको देवता, लग्नेशको स्वामी न्यायको देवता, दोस्रो स्थानको स्वामी पनि जुन शनिदेव अथवा न्यायको देवता नै हो। यो स्थानमा आउँदाखेरि तपाईँ न्यायको पक्षको लागि तपाईँ बोल्दै हिँड्नुहुन्छ धेरै जसोपट्टि पाटोमा। तपाईँ यही कारणले न्यायको पक्षको लागि यो बोल्दाखेरि तपाईँको लागि योपट्टि पाटो न्यायको पक्षमा छ वा के छ भन्ने कुराहरू तपाईँले नबुझिकन अथवा त्यसले तपाईँलाई मूल्याङ्कन नगरिकन देखेको कुराहरू तपाईँले समाजमा भनिदिनुहुन्छ, किन तपाईँको स्वामी न्यायको देवता हो, यसले ढिलो प्रभाव पार्न सक्ने हो, ढिलो फल दिन सक्ने हो। यस्ता कुराहरू ढिलो कुराहरूलाई पाउन सक्ने दुर्गामी प्रकारका प्रभावहरू तपाईँले विचार नगर्दै गरिकन र तपाईँले यी कतिपय यो विशेषहरू बोलिहाल्नुहुन्छ।
हो, यही प्रकारले गर्दाखेरि तपाईँको काम कार्यको बढी पाटोमा बिग्रिन सक्दछ। तपाईँको आफन्त नातागतहरू तपाईँको फेभरमा नहुनुको कारण एउटा यही कारणले रहँदैछ। तपाईँले भोलिको बढी पाटोमा केही सुधार गर्नुपर्ने आवश्यकताहरू छ। तपाईँलाई आफन्त नातागतहरूबाट पनि तपाईँलाई यो स्थानमा शनि ग्रह बसुन्जेल तपाईँले यो कुरालाई भने विचार गर्नै पर्ने हुन्छ। यो स्थानमा शनि ग्रह कहिलेसम्म रहन्छन् त म बताउँदै जानेछु, आगामी दिनहरूमा बताउँदै बताउँदै जानेछु। तर अहिलेलाई भने यो स्थानमा बसेको शनिको फल मात्रै बताउँछु। यो स्थानमा बसेको शनि ग्रहले दाँत सम्बन्धीको समस्याहरू आउन सक्दछ। तपाईँको एउटा नम्बर एक त घाँटी सम्बन्धीको समस्याहरू आउन सक्दछ। अर्को कुरा अब तपाईँ भोजनको बढी पाटो, खानपिनको बढी पाटो, आहार विहारको बढी पाटोको कुनै ठेगानहरू टुङ्गोहरू नहुने सक्ने खालको सङ्केत यसले गर्दछ तपाईँको बढी पाटोमा। के तपाईँसँग भएको सञ्चित धनहरू तपाईँको नजिकको केही व्यक्तित्वहरूबाट फस्न सक्ने अथवा तपाईँले अरू कसैको धन सम्पत्तिहरू चलाउन सक्नुहुने र त्यो समयको बढी पाटोलाई म्यानेजमेन्टहरूलाई केही थोरै चुनौतीहरू रहन सक्ने खालको बढी पाटो पनि तपाईँलाई रहँदछ। इष्टमित्रहरूबाट तपाईँलाई धोकाधडीहरू हुन सक्दछन्। इष्टमित्रहरू तपाईँको यो पट्टि पाटोमा कुरा काट्ने, तपाईँको यो पक्षलाई तपाईँलाई गिराउनको लागि, तपाईँको आत्मबल डाउन बनाउनको लागि हर हमेसा लागि पर्नेछन् तपाईँपट्टि हो। तर तपाईँको आमुन्य सामान्य त्यस्ता खालको शब्दहरू तपाईँलाई यसले व्यक्त गर्दैन, तिनीहरू राख्न सक्दैनन्। किनभने शनि ग्रह त एउटा न्यायको कारक ग्रह हो र शनि ग्रहले त्यो एउटा यथार्थको विषयवस्तुलाई चित्रण गर्दछ। त्यही कारण गर्दा पनि यो स्थानमा बसिरहेपछि त्यो होकार तरिकाले तपाईँले प्रस्तुत गर्न सक्ने भएको हुनाले तपाईँको सामु चाहिँ यिनीहरू हर हमेसा गुप्त प्रकारका विषयवस्तुबाटै यिनीहरू लागि पर्दछन्। यसको दृष्टि जहिले पनि हानिकारक रहने गर्दछ। पाप ग्रहको दृष्टि जहिले पनि हानिकारक रहने गर्दछ र शुभ ग्रहको दृष्टि जहिले पनि सकारात्मक प्रकारकाहरू भावलाई बचाउने काम गर्दछ। शनि ग्रहको दृष्टिले भावनाश भन्ने भन्छ। यो स्थानमा बसिरहेको शनि ग्रहको जुन कनेक्सन तपाईँको लागि कहाँ जाँदैछ त भन्दाखेरि दृष्टि भनेको चतुर्थ स्थानमा रहँदैछ। चतुर्थ स्थान भनेको तपाईँको समाजसँग जोडिएको हाउस हो। समाजमा तपाईँ कुनै कुनै प्रकारका एङ्गलबाट टाढा भइरहनु भएको, समाजमा पर्याप्त मात्रामा समय दिन सक्नु भएन कि यस्ता कुरालाई प्रतिनिधित्व गर्न सक्दछ। अथवा तपाईँले समाजको बढी पाटोमा कुनै पनि काम कार्यका विषयवस्तुहरूलाई बारेमा गर्दाखेरि तपाईँको जुन विषयवस्तुहरू अलिकति त्यो विषयवस्तुमा फरक भएको धारणाहरू आयो कि, तपाईँको विषयवस्तुहरू त्यहाँ समन्वय भएन कि, यस्ता कुरालाई पनि यसले प्रतिनिधित्व गर्दछ। यो स्थान भनेको तपाईँको हृदयको हाउस हो, सुखको घर हो, तपाईँको जग्गा जमिनको घर हो। घरायसी माहौलका विषयवस्तुहरू बिग्रिन सक्दछन् र तपाईँको लागि यसले सम्पत्तिका कुराहरूमा केही विवादहरू आउन सक्दछन्। तपाईँको हृदय, तपाईँको छाती हृदयको बढी पाटोमा केही विषयवस्तुको बढी पाटोहरूको जुन तपाईँलाई मूलभूत बढी पाटोमा केही आत्मामा केही भने तपाईँलाई थोरै केही चोटहरू पुग्न सक्दछ। परिवार इष्टमित्रहरू हुन्छ नि जुनको बढी पाटो छर छिमेकी, यी अब सबै कुराहरूबाट तपाईँ विरक्त तरिकाले अगाडि बढ्न सक्ने खालको बढी पाटोहरू तपाईँलाई यसले प्रतिनिधित्व गर्न सक्दछ। तर यो स्थानमा बसेको शनि ग्रहको शनिको दृष्टिले यो स्थानमा शनिको जब दृष्टि पर्छ र यो स्थान भनेको माताको हाउस हो। तपाईँको माताको स्वास्थ्यमा केही समस्याहरू आउन सुरु गर्दछ। यो स्थान भनेको तपाईँको लागि हृदयको हाउस, छाती सम्बन्धीको हाउस हो। निमोनियाहरू यस्ता खालका विविध प्रकारका विशेष छाती सम्बन्धीका विशेषहरूले समस्या पाउन सक्दछ। यो स्थान हो तपाईँको एउटा प्रेम सम्बन्धीको हाउसलाई पनि यसले लिन सक्दछ। प्रेमको पट्टि पाटोमा तपाईँलाई मन पराइरहनु भएको व्यक्तिले तपाईँ कतै कतै तपाईँले त चिटिङ गरिरहेको होइन हो, यस्ता खालका प्रभावहरू तपाईँलाई पार्न सक्दछ। प्लिज तपाईँले सावधानीहरू रहनु र त्यस्ता खालका व्यक्तिलाई तपाईँले चिन्नुपर्ने त्यो महत्त्वपूर्ण प्रकारको एउटा घडी तपाईँको लागि रहँदछ। प्रिय मकर राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो भाद्र महिनाको पट्टि पाटोमा कस्तो खालको विषयवस्तुहरू रहँदैछन् त, कसरी अगाडि बढ्नु पर्ने हुन्छ त, तपाईँलाई ती कस्ता उपायहरू अपनाउनु पर्ने हुन्छ त, सम्पूर्ण प्रकारको जानकारीहरू दिँदै जानेछु। प्लिज भिडियोलाई अन्तिमसम्म तपाईँले भने हेर्नुपर्ने नै हुन्छ। अब जान्छु यहाँको लागि तेस्रो स्थानतिर। तेस्रो स्थानमा राहु ग्रह छ, पराक्रम छ। जम्मा राहुको कुण्ड, राहुको पोजिसन जम्मा चार स्थानमा सबैभन्दा शुभ रहने गर्दछ। एउटा स्थान हो मकर राशिलाई 2081 को आसपासमा योमा सपोर्ट गरेको शुभ स्थानमा बसिरहेको राहु ग्रह हो। मकर राशिलाई यो स्थानमा शुभ मानिन्छ। अर्को यो छैटौँ स्थानमा शुभ मानिन्छ। अर्को दशौँ स्थानमा शुभ मानिन्छ। अर्को भने आय स्थानमा त्यो त्यहाँ लाभ हाउसमा गएर बस्दा शुभ मानिन्छ। त्यो अन्तकोपट्टि पाटोमा राहु ग्रह मकर राशिको लागि निकै पोजिटिभ छ। यसको दृष्टिले गर्दाखेरि तपाईँलाई पराक्रमको पट्टि पाटो, छातीको पट्टि पाटो, दाजुभाइको पट्टि पाटोमा अहिले तपाईँलाई समस्याहरू बनाउन सक्दछ। तपाईँ दाजुभाइको पट्टि पाटोमा अलिकति तपाईँ अलिक टाढा बन्न सक्ने, डिट्याचमेन्ट अलिक दूरी बढाएर बढ्न सक्ने खालको भूमिकाहरू तपाईँको लागि रहन सक्दछ। राहु ग्रहले त्यस्तो खालको प्रभावहरू पार्दछ।
त्यो कुरामा सावधानीहरू तपाईँले रहनै पर्ने हुन्छ। कुम सम्बन्धीका कुराहरू, छाती सम्बन्धीको, घाँटी सम्बन्धीका, ढाड सम्बन्धीका यस्तो खालको समस्याहरू तपाईँलाई आउन सक्दछन्। प्लिज सावधानी तपाईँले रहिदिनु होला। यहाँको लागि मङ्गल ग्रह छ पञ्चम स्थानमा। मङ्गल ग्रहले तपाईँलाई यदि मकर राशि भएका प्रिय महानुभावलाई मकर एउटा यसले पार्न सक्नेहरूको निर्माणसँग सम्बन्धित सेक्टरको बढी पाटोमा तपाईँलाई यसले कनेक्सन पार्दछ। निर्माणसँग ढुङ्गा, माटो, बालुवा, गिटी, ठेक्का पट्टा यी विविध प्रकारका विषयवस्तुमा पोजिटिभपनहरू पार्न सक्दछ। अर्को कुरो भनेको तपाईँलाई यसले ग्यास सम्बन्धी प्रकारका लिक्विडहरू, केमिकलहरूसँग सम्बन्धित प्रकारका विषयवस्तुलाई शुभ मान्दछ। त्यस्ता खालका विषयवस्तुको पाटो तपाईँलाई राम्रो रहन सक्दछ। मङ्गल ग्रह एउटा खुद आफैमा त इन्जिनियरिङ सेक्टरको कारक हो। तपाईँ यदि इन्जिनियरिङ सेक्टर, निर्माणसँग सम्बन्धित सेक्टरका विषयवस्तुको पाटोमा तपाईँ आबद्ध रहनुहुन्छ भने यसले तपाईँलाई कि सकारात्मक प्रकारको ऊर्जाहरू, सकारात्मक प्रकारको प्रभावहरू लिएर आउँदैछ। तर यो स्थानमा बसेर मङ्गल ग्रहले घर परिवर्तन गर्दैछन्, घर असामान्य तरिकाले गर्दैछन् र यसले अकस्मात तरिकाले 14 गते चाहिँ 14 गते भाद्र महिनाको 14 गते मिथुन राशिमा जाँदैछन्, जहाँ पञ्चम स्थानको वृष राशि छोडेर छैटौँ स्थानको मिथुन राशिमा जाँदै गर्दाखेरि तपाईँको सुखेशको स्वामी चाहिँ छैटौँ हाउसमा आएर बस्दाखेरि तपाईँको धन सम्पत्तिहरू, तपाईँको सुख सुविधाका विशेषहरूमा केही समस्याहरू पाउन सक्दछन्। धन सम्पत्तिहरूमा इस्यु आउन सक्दछ अथवा एउटा सम्पत्तिकोपट्टि बाटो, आर्थिकपट्टि बाटो, लेनदेनको विषयवस्तुले केही जरोहरू गान्न सक्दछ। किनभने यो समयकोपट्टि बाटोमा पार्न सक्दछ भन्दाखेरि सुखेशको स्वामी छैटौँमा जानु र यहाँको लागि सूर्य ग्रह आठौँ स्तम्भको राशिबाट आठौँ स्थानमा गएर गोचर गर्नु। आठौँ स्थान भनेको नोक्सानको हाउस हो, क्षतिको हाउस हो, गुप्त रहस्यमयसँग रिसर्चसँग जोडिएको हाउस हो। तपाईँसँग भएका विद्याहरू, कतिपय विषयवस्तुहरू दोस्रो व्यक्तिले सहजै तरिकाले बुझ्न नसक्ने, त्यो विषयवस्तुमा गाह्रो पर्न सक्ने, तपाईँको मूल्याङ्कन क्षमताको विषयवस्तुकोपट्टि बाटो सही तरिकाले सही ढङ्गबाट कदर नहुने, अथवा तपाईँले म मेरो विचार यो हो र मेरो धारणा यो हो र मैले यो खालको जिम्मेवारी गर्नुपर्छ र मैले यसरी गर्छु भन्ने त्यो एउटा भावहरू तपाईँ प्रष्टसँग राख्नको लागि भने कन्जुसाइ गरिरहन सक्नु। त्यही कारणले गर्दा तपाईँको लागि साथीभाइकोपट्टि पाटो, समाजसँगकोपट्टि पाटो तपाईँ टाढा बन्न सक्ने खालको रहन सक्दछ। आफन्तकोपट्टि पाटोमा तपाईँ टाढा बन्न सक्ने खालकोपट्टि पाटोहरू रहन सक्दछ। धन सम्पत्तिकोपट्टि पाटो तपाईँलाई दुःख दिन सक्दछ। आत्माको कारक अष्टमी स्थानमा जाँदै गएर दुःख, पीडा, मनमा बेचैन यस्ता खालका तर्क जुन विषयवस्तुले गर्दा तपाईँले ज्वरो गाड्न सक्दछ। मानसिक चिन्ताहरू, मनोबलहरू बढ्न सक्ने खालको सङ्केत तपाईँको लागि यो भाद्र महिनामा गर्दछ। भाद्र महिनामा तपाईँको लागि रहस्यमयसँग जोडिएका विषयवस्तु शुभ रहन सक्दछ। तपाईँको लागि यसले विद्याकोपट्टि पाटो, पढाइलेखाइकोपट्टि पाटोमा तपाईँलाई सफल बनाउन सक्ने खालको चान्सेस तपाईँलाई बढिरहन सक्दछ। पञ्चम स्थानको स्वामी जुन आठौँ स्थानमा जाँदा तपाईँको लागि यसले बाह्य विषयवस्तुकोपट्टि पाटोहरू अकस्मात तरिकाले केही विषयवस्तुकोपट्टि पाटो चाहिँ तपाईँलाई यो समयमा बढ्न सक्दछ। बसिरहनु भएको काम, खाइरहनु भएको जागिरकोपट्टि पाटो कुनै पनि विषयवस्तुहरू चेन्ज हुन सक्दछ, जुन सकारात्मक प्रकारले त्यस्तो खालकोपट्टि पाटोतिर जान सक्दछ। तर दशौँ स्थानको शुक्र ग्रह पनि आठौँ स्थानमा आउँदैछ। लगानीहरू केही इन्भेस्टहरूको तपाईँ गर्दै हुन्छ भने सावधानीहरू रहिदिनु होला। प्लिज तपाईँले त्यो ध्यान आकर्षण रहन चाहिँ अनुरोध गर्न चाहन्छु। शिक्षाकोपट्टि पाटोमा धेरै सुधार हुन सक्नेछ। तपाईँ सन्तानको मामिलामा पनि तपाईँलाई धेरै हदसम्मको केही सुधारहरूको आशाहरूको वातावरणहरू तपाईँलाई देखिन सक्ने खालको योगहरू छ। तर यो वर्षकोपट्टि पाटोमा हेर्नुपर्दा तपाईँको लागि राहु ग्रहको एउटा पोजिटिभपन, देवगुरु बृहस्पतिको पोजिटिभपनले गर्दा तपाईँको लागि सकारात्मक योगहरू तपाईँलाई मिल्नेवाला छ। र त्यो मध्येकोपट्टि पाटोमा नि यो महिनाकोपट्टि पाटोमा शुक्र ग्रह त फेरि यसले घर परिवर्तन गराउँदैछन्। के गर्दैछन् भन्दाखेरि 8 गते चाहिँ तपाईँलाई कर्मेशको मालिक आफ्नो स्थानबाट 12औं स्थानमा गएर बस्दैछन्। आफ्नो घरबाट कर्मस्थानको स्वामी आफ्नो घरबाट 12औं स्थानमा जानु भनेको राम्रो पक्ष हो। बाहिर विषयवस्तुकोपट्टि पाटोबाट तपाईँलाई सकारात्मक प्रकारको ऊर्जाहरू बढी हाबी हुन सक्ने र त्यो मिल्न सक्ने योगहरू रहन सक्दछन्। तर निचो छ, कर्मेशको मालिक निचो छ। काम कार्यकोपट्टि पाटोमा अथवा असन्तुष्टिहरू रहन सक्दछन्। त्यसैले गर्दा पनि तपाईँलाई काम कार्यकोपट्टि पाटोमा हतारमा होइन, यसले सावधानीपूर्वक, होसपूर्णपूर्वक तपाईँ एकदम स्लो गतिका तरिकाले सोचेर विचार गरेर अगाडि बढाइदिनु होला, त्यो तपाईँलाई राम्रो रहन सक्ने, हितकर रहन सक्दछ। बृहस्पतिको दृष्टिले गर्दाखेरि सकारात्मक प्रकारका योगहरू रहन सक्दछन्। भाग्यमा एउटा केही हदसम्म आशा गर्न सक्ने खालको वातावरणहरू तपाईँलाई भित्रभित्रै बनिरहेको परिस्थिति रहन सक्दछ। धन सम्पत्तिकोपट्टि पाटोमा केही न केही सकारात्मक प्रकारको ऊर्जाहरू, सकारात्मक प्रकारको योगहरू तपाईँलाई बनाउन सक्ने खालको योगहरू तपाईँलाई बनिरहेको परिस्थिति छ भने मान सम्मानको योग पनि तपाईँलाई रहन सक्ने खालको योग पनि ग्रह गोचरले इन्डिकेट गराउन सक्छ। केही महत्त्वपूर्ण प्रकारको तनावहरूबाट पनि यसले बचाउन सक्ने ऊर्जा, जोस जाँगर तपाईँलाई लिएर आउनेवाला छ।
तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू, योपट्टि पाटोमा हेर्नु पर्दा तपाईँलाई शिक्षामा सुधार हुने र शिक्षाको बढी पाटोलाई पढाइ लेखाइको बढी पाटो, खोजमूलकको बढी पाटो, गणितको बढी पाटो, गुप्त रहस्यमयको बढी पाटो, ज्योतिषको बढी पाटो, तन्त्र विद्याको बढी पाटो, यस्ता विविध प्रकारका विषयमा सबैभन्दा राम्रो खालको योगहरू तपाईँको लागि रहँदैछ। प्रेममा केही फ्लक्चुएसन चाहिँ तपाईँलाई अवश्य पनि आउनेवाला छ। यो कुरामा सावधानी रहिदिनु होला। प्रेममा केही डिट्याचमेन्ट, टाढाका भूमिकाहरू, यस्तो खालका दूरीहरू बढ्न सक्ने खालको चान्सेस सबैभन्दा बढी छ। प्रिय महानुभावहरू, तपाईँको लागि मैले बताउँदैछु। तपाईँको लागि यहाँलाई हेर्नु पर्दाखेरि शुभ राशिको कुरा गर्नु पर्दाखेरि तपाईँलाई सबैभन्दा एक नम्बरमा त मकर राशि सबैभन्दा शुभ छ, दोस्रो नम्बरमा वृष राशि शुभ छ, तेस्रो नम्बरमा अत्यधिक धेरै शुभ राशि भनेको कन्या राशि पनि शुभ छ। र तपाईँलाई मध्यम राशिको बारेमा चर्चा गर्न चाहन्छु। मीन राशि तपाईँको लागि मध्यम छ, मेष राशि मध्यम छ, कर्कट राशि मध्यम छ, तुला राशि मध्यम छ र वृश्चिक राशि पनि तपाईँलाई मध्यम छ। शुभ अङ्कतिर प्रवेश गर्न चाहन्छु यहाँको लागि। शुभ अङ्कको कुराहरू गर्दाखेरि तपाईँको लागि यो अङ्क सबैभन्दा 3 अङ्क सबैभन्दा शुभ छ। 3 अङ्कसँग जोडेर सबैभन्दा महत्त्वपूर्ण प्रकारका काम कार्यहरू तपाईँले गर्नुहोस्, त्यो सबैभन्दा तपाईँको लागि जीवनको बढी पाटोमा तपाईँलाई सबैभन्दा हितकर र सबैभन्दा शुभ रहनेवाला छ। प्रिय मकर राशि भएका प्रिय महानुभावहरू, तपाईँ डिबीहरू, कतिपय नम्बरहरू, लक्की नम्बरहरू, कुनै पनि प्रकारका शुभ अङ्कहरू यस्तो खालको आवश्यक छैन भने प्लिज 3 नम्बर अर्थात् तपाईँको लागि भने यसले 12 नम्बर, अर्थात् तपाईँको लागि यसले अर्को भन्नुपर्दाखेरि 21 नम्बर, 30 नम्बर हो, यस्ता खालका नम्बरहरू तपाईँको लागि सबैभन्दा शुभ रहनेवाला छ। यो कुरा तपाईँले राम्रो तरिकाले अगाडि बढाइदिनुहोस्, त्यो तपाईँको लागि शुभ रहनेछ। खराब राशिहरूको कुरामा चर्चा गर्न चाहन्छु। नम्बर 1 त तपाईँलाई सबैभन्दा खराब एउटा कुम्भ राशि छ। त्यसै गरी अर्को एउटा भन्नु हेर्नु पर्दाखेरि तपाईँलाई मिथुन राशि पनि सबैभन्दा खराब छ, सिंह राशि पनि खराब छ र धनु राशि पनि खराब छ। यी राशिसँग तपाईँ जोडिएर सहकार्यहरू गर्दै नगर्नुहोला। रिलेसन र दाम्पत्यको जीवनको पट्टि पाटो पनि राम्रो रहनेवाला छैनन्। प्रेम वर्षको पट्टि पाटोमा जोडिनु हुने र जोडिरहनु भएको नव दम्पतिहरू र नव प्रेमिकाहरूको लागि र प्रेमिकाहरूको लागि चाहिँ यो शुभ मानिन्न र यो कुरामा सावधान रहनु। तपाईँको प्रेमको पट्टि पाटो छोडिन सक्ने, दूरी बढ्न सक्ने यस्ता खालको योगहरू बन्नु नै एउटा महत्त्वपूर्ण प्रकारको यो योगले यी राशिहरूमा पर्नु नै हो। यो कुरा सावधान रहनु होला प्लिज सबैको लागि। यहाँको लागि कर्मको पट्टि पाटो, काम कार्यको पट्टि पाटोमा केही उतार चढावहरू चाहिँ यो महिनामा तपाईँलाई आउनेवाला छन्। काममा केही वितृष्णाहरू रहन सक्नुहुनेछ। कर्मले कामपट्टि पाटोले कस्ता खालको योगहरू बनाउन सक्दछन् त्यो कुरामा तपाईँ चिन्तित रहन सक्नुहुन्छ। तपाईँसँग भएका धन सम्पत्ति काम कार्यको विषयवस्तुले थोरै सावधानी रहन, सोच विचार पुरेर अगाडि बढिदिनु होला, त्यो तपाईँलाई राम्रो रहन सक्नेछ। भाग्यमा केही हदसम्मको सकारात्मक प्रकारको योग त आउने नै छ, किन भाग्यको स्वामी त बुध ग्रह हो र त्यो पनि यहाँको लागि 16 गते चाहिँ अष्टम स्थानमा जाँदैछ, जुन रहस्यमयसँग जोडिएको स्थानमा गएर बुधादित्य योग अष्टम स्थानमा गएर बस्नु भनेको तपाईँको लागि चाहिँ यसले अपार विद्या, तन्त्र साधना, यी विविध प्रकारका विषय, गुप्त रहस्यमय कुराहरू, स्थान परिवर्तनका यी विविध प्रकारका विषयहरूमा त्यस्तो खालको प्रभावहरू पार्ने गर्दछ तपाईँको लागि। व्यवसायमा केही हदसम्ममा राम्रा नराम्रा मिश्रित खालको यो कुरा पाउन सक्नुहुन्छ, तर व्यवसायमा सकारात्मक प्रकारको योगहरू तपाईँले अवश्य पनि मिल्नेवाला छ। तपाईँ मकर राशि भएका प्रिय महानुभावहरूको लागि तपाईँ टिचर अथवा तपाईँ शिक्षण पेसामा आबद्ध रहनुहुन्छ भने तपाईँको लागि राम्रै छ। काम कार्यको बढी पाटोमा राम्रै छ, मेहनत अलिकति गर्नु पनि योग छ। तपाईँलाई ढाड सम्बन्धी, ब्याक पेन सम्बन्धी समस्याहरू आउन सक्दछन्। गरुङ्गो चिजहरू केही कुराहरूबाट सावधान रहनुहोस्। त्यो कुराहरू उचाल्ने र आफ्नो बलहरू, आफ्नो इनर्जीहरू बढी धेरै त्यो अलिकति हावाको भरमा त्यो देखाउन सक्ने खालको बढी पाटो घमण्ड त्यस्तो खालको पट्टि विषयवस्तुलाई चाहिँ सावधानीहरू तपाईँले अवश्य पनि रहनु नै पर्ने हुन्छ। अरू तपाईँ यदि ब्याङ्किङसँग सम्बन्धित सेक्टरमा रहनुहुन्छ भने तपाईँलाई सामान्य र केही फ्लक्चुएसनहरू तपाईँलाई मिल्नेवाला छन्। ल्याब सम्बन्धीको पट्टि पाटोमा रहनुहुन्छ भने सफल रहन सक्नेछ। मेडिकल लाइन सम्बन्धीपट्टि पाटोमा पनि सफल रहन सक्नेछ। इन्जिनियरिङ सेक्टरमा रहनुहुन्छ भने सफल रहनेवाला छ। जग्गा जमिन खरिद बिक्री गर्नुहुन्छ भने यो महिनामा तपाईँले खरिद बिक्री चाहिँ तपाईँलाई गर्न मिल्दैन र यो महिना तपाईँलाई त्यति धेरै राम्रो खालको पट्टि पाटो चाहिँ मानिँदैन। अब यहाँको लागि सबैभन्दा खराब दिनहरूको पट्टि पाटो र शुभ दिनहरूको पट्टि पाटोमा चर्चा गर्न चाहन्छु र सुरुमा त अगाडि बढ्न चाहन्छु। शुभ दिनहरू जुन दिनमा यहाँले यो दिनहरूमा वैदेशिकपट्टि पाटोको यात्रा होस्, जागिरहरू होस्, अथवा तपाईँ जागिर खान चाहनुहुन्छ अथवा डकुमेन्ट दिन चाहनुहुन्छ, यात्रा गर्न चाहनुहुन्छ, तीर्थयात्राका योगहरू गर्न चाहनुहुन्छ, सहकार्यमा केही काम गर्न चाहनुहुन्छ, केही तपाईँको कामहरू केही विषयवस्तु विवाद भइरहेको थियो सरसल्लाह गर्न चाहनुहुन्छ, छलफल गर्न चाहनुहुन्छ, यी दिनहरू पार्नु सबैभन्दा शुभ रहनेवाला छ। कुन दिन त भन्दाखेरि 2 गते शुभ छ, 3 गते शुभ छ, 6 गते शुभ छ, 7 गते शुभ छ, 8 गते शुभ छ, 9 गते शुभ छ, 10 गते शुभ छ, 11 गते शुभ छ, 15 गते शुभ छ, 16 गते शुभ छ, 19 गते शुभ छ, 20 गते शुभ छ, 21 गते शुभ छ, त्यसै गरी 22 गते शुभ छ, 23 गते शुभ छ, 24 गते शुभ छ, 25 गते शुभ छ, 26 गते शुभ छ, 29 गते र 30 गते पनि तपाईँलाई सबैभन्दा शुभ छन्। अब खराब दिनहरू कुन कुन छन्? जुन दिनमा एकदम धेरै सावधानी रहनुपर्ने दिनहरू, नोक्सानी हुन सक्ने केही यात्राहरू गर्दा सावधान रहनुपर्ने, सरसावर दिँदा पनि सावधान रहनुपर्ने, नयाँ कामहरूमा कतै हाजिर हुनु जाने सावधान रहनुपर्ने, वैदेशिक यात्राका विषयवस्तु कतिपय विषयवस्तु यो कुरामा रहनु जाने सावधान रहनु, सोच विचारहरू गर्नुपर्ने यस्ता दिनहरू छन्। यी दिनहरूमा 1 गते खराब, 4 गते खराब, 5 गते खराब, 12 गते खराब, 13 गते खराब, 14 गते खराब, 17 गते खराब, 18 गते खराब, 27 गते खराब, 28 गते खराब र 31 गते खराब छन्। अब तपाईँको माझमा चाहिँ के कस्ता त्यस्ता खालका उपायहरू छन्, त्यो उपायहरूको बारेमा बताउन चाहन्छु तपाईँ मकर राशि भएका प्रिय महानुभावलाई। योपट्टि पाटोमा तपाईँको लागि यसले एउटा त शनिदेवको आराधना गर्नुहोला। शनिको मन्त्र होम सम शनेश्वराय नमः भन्ने मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्। हनुमान चालिसाको बीच मन्त्रहरू र हनुमान चालिसाहरू पाठ गर्दै अगाडि बढ्नुहोला, त्यो तपाईँको लागि सबैभन्दा राम्रो रहन सक्नेछ। यो समय तपाईँको लागि चाहिँ सूर्यको आदित्य स्तोत्र तपाईँले पाठ गर्दै र ओम घृणी सूर्याय नमः, ओम सूर्याय नमः भन्दै अगाडि बढ्नुहोस् र तपाईँको लागि चाहिँ यसले चाहिँ बिहान घाम झुल्केको 1 घन्टाभित्रको पाठमा निधारमा चन्दन लगाएर तपाईँले सूर्यलाई जल चढाउनुहोला, सूर्यलाई नमस्कार गर्नुहोला, त्यो तपाईँको लागि शुभ रहन सक्नेछ। तामाको के अरे भाँडोमा राखिएको जलहरू तपाईँले नियमित तरिकाले बिहान उठेर सबै खाने गर्नुहोला, बेलुका राख्नु, बिहान उठेर खाने गर्नुहोस्, त्यो तपाईँलाई शुभ रहन सक्ने खालको छ। नेगेटिभ विचारहरू जहाँ टिका टिप्पणीहरू र नेगेटिभ कुराहरू हुन्छन्, नेगेटिभ प्रकारका विषयवस्तुको कुनै पनि प्रकारका विषयवस्तुहरू सोसियल मिडियाका कुराहरू होस् अथवा तपाईँ व्यवहारिक लागेका विषयवस्तु ती कुराहरू सुन्ने प्रयास नगर्नुहोस् र त्यो विषयवस्तुभन्दा टाढा लाग्नुहोस्, तपाईँलाई सफल रहन सक्ने खालको पाटोहरू बनिरहेको परिस्थितिहरू छ। तपाईँको लागि योपट्टि पाटोमा हेर्नु भन्दाखेरि शिवलाई तपाईँले आराधना गर्नुहोस्, शिव भोलेनाथको लागि यो आराधना गर्दै अगाडि बढ्नुहोस्, त्यो तपाईँलाई शुभ रहनेवाला छ। बेलको बोटलाई तपाईँले जुन त्यहाँको बेलको फल हुन्छ, त्यो फल पात कुनै पनि प्रकारका त्यसको चाहिँ जुन पञ्चाङ्ग जुन कुनै डाँठहरूलाई कुनै पनि भागहरूलाई पनि तपाईँले जुन जुसको रूपबाट होस्, पातको रूपबाट होस्, कुनै पनि तरिकाले कुनै पनि एङ्गलबाट तपाईँले सेवन गर्न सक्नुहुन्छ, राम्रो रहनेवाला छ। तपाईँको लागि यसले तपाईँको लागि सबैभन्दा बढी 21वटा दुबो तपाईँले नियमित तरिकाले बिहान बिहान सधैँ चबाएर अगाडि बढ्नु, त्यो तपाईँलाई सबैभन्दा शुभ रहनेवाला छ। खोजमूलक र बीचबिचमा विषयको बाटोमा तपाईँ लाग्नु शुभ रहन सक्नेछ। धन सम्पत्तिका विषयमा अहिले तपाईँ कोही कसैलाई विश्वास गरेर त्यो कुरालाई सावधानी रहनु, ती कुरालाई म यो मान्छेहरूलाई अन्धभक्त तरिकाले विश्वास नगर्नुहोस्, त्यो तपाईँलाई राम्रो रहन सक्ने छ। आफन्त नातागोता इष्टमित्रहरूसँग नकारात्मक विषयवस्तुहरू कुरा गर्छ भने ती व्यक्तिहरूबाट तपाईँ सावधानी रहनुहोस्, ती कुराहरू सुन्ने प्रयास नगर्नुहोस् र उहाँहरूबाट त्यो विषयवस्तुबाट टाढै वञ्चित रहनुहोस् र आफ्नो कर्म काम कार्यको बढी बाटोमा फोकस गर्नुहोस् र तपाईँको लागि शुभ रहनेवाला छ। भन्दै अर्को दिनमा अर्को नयाँ विषय वस्तुका साथमा उपस्थित हुनेछु। तपाईँ जाँदा जाँदै मेरो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। मसँग तपाईँ जन्मकुण्डली चिना टिप्पणीहरू हेराउन चाहनुहुन्छ भने मेरो वाट्सएपमा तपाईँले मलाई म्यासेज गर्न सक्नुहुनेछ। भन्दै अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा तपाईँको माझमा म उपस्थित हुनेछु। तबसम्मलाई म ज्योतिष कल्की पोखरेललाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, जय होस्।